यो हो न्युयोर्क स्टेटको लेक प्लासिड। न्युयोर्क सिटीदेखि करिब 300 माइल उत्तर पश्चिममा रहेको यो सानो ठाउँको जनसङ्ख्या करिब 5000 मात्र छ। सानो ठाउँ भए पनि देश विदेशबाट पर्यटकहरू आउने गरेकोले यो ठाउँमा खाने बस्ने व्यवस्था राम्रै छ। अमेरिकाले सन् 1932 र 1980मा आयोजना गरेको हिउँदे ओलम्पिकको खेलहरू यहीँ खेलाएका थिए। अहिले पनि त्यसलाई हाइलाइट गर्ने गर्दा रहेछन्। हामी पनि व्हाइट फेस माउन्टेनबाट टपर लेक फर्कने बेलामा यहाँ रोकियो र एउटा इन्डियन रेस्टुरेन्टमा लन्च खाएका थियौँ। यो रेस्टुरेन्टको विशेषता चाहिँ मेनु सबै इन्डियन खानाको भए पनि सञ्चालक चाहिँ नेपाली मूलकी चेली थिइन्। मलाई कौतूहल भयो, कसरी यो व्यवसायमा लाग्यो भनी ती बहिनीलाई सोधिहालेँ। उनले पनि फटाफट जवाफ दिइन्। मेरो पति चाहिँ भारतीय हुन् र म पहिला सिराक्युजमा उनको रेस्टुरेन्टमा खाना खान जान्थेँ, पछि त लभ परेर बिहे नै भयो। उनले आफ्ना श्रीमानसँग परिचय गराए। मैले पनि ठटौली पारामा भने, तपाईँ त हाम्रो ज्वाइँ साहब हुनुहुँदो रहेछ। उनी पनि मजाले मुस्कुराएर केही बेर भलाकुसारी गरियो। उनी नयाँ दिल्लीका पन्जाबी रहेछन् र सुरुमा सिराक्युजमा रेस्टुरेन्ट व्यवसाय गरेकोमा अहिले आएर लेक प्लासिडमा सरेका रहेछन्। सिराक्युज चाहिँ लेक प्लासिडदेखि करिब करिब 200 माइल टाढा पर्दछ। अब लागौँ हामीले त्यहाँ बिताएका समयको भिडियोतिर।
यसले बिरयानी गर्दैछ, बाबाको भेज हाक्का नुडल्स, म चिल्ली चिकन गर्छु अनि नान गर्दैछु। यसमा के गर्नु सेतो भात आइहाल्छ। पनिर खाँदैछु।
भोक लागेर अनुहार सबैको भएछ हौ, डाउन भएछ हौ, हाँसिरहेछन्। मैले म जाँदाखेरि फेरि खिच्छु ल भिडियो, त्यो बेला असिलो भएको बेला। यता पनि भोकले अलिकति अँध्यारो डाउन भएको छ एकछिनमा ल। ल मोमो एपिटाइजरमा। ल तिमीहरूको लस्सी आयो, यसको समोसा पनि आयो। भेज समोसा लाइस?
समोसा होइन, बन्दा पनि खानुपर्छ।
गदा खा खा आशिक, यसलाई खाइदिन्छ है तेरो, खाइदिए खा, ए छिटो खाइदिन्छ तेरो, फेरि खानु नपाउँदैनस्।
तर यो मेरो चल्नै छोडेको।
पकौडा केटाको पकौडा पनि खाइदिए। के हो यो, के खाएको भन् त?
ललिपप।
चिकन ललिपप। तिमी चलाऊ। ए चिकन ललिपप ल।
तर मेन चाहिँ के अर्डर गरेपछि गरेन।
यो आमाको दाल मखनाई, बाबाको भेज हाक्का नुडल्स, तेरो र मेरो दुइटा बिरयानी।
तँलाई पनि बिरामी हो र?
बिरयानी खान्छु त्यो बटर चिकन खाँदा खाँदा वाक्कै भइसक्यो।
ओ अन्तारे धेरै भोक लाग्यो।
अनुहार हेर्दै लाग्यो। बरु टिबा चाहिँ फ्रेसै देखिरहेको छ, बाबु चाहिँ लाग्यो जस्तै छ। अघि धेरै हिँड्नु भयो नि त बाउ छोरा। बाउ छोरा हिँड्यो।
कस्तो अनि ढिलो पाक्ने खालको अर्डर गरेको है केटाहरूले, गामगुम खाइसक्यो यार यहाँ त।
हाम्रो त खाइसक्यो दुईजनाले।
उसको आमा नखाएर पनि उज्यालै छ, छोराले खाएको हुनाले उसको आमा उज्यालै छ नखाँदा पनि।
देखो, आमा is great always. Grape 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 भनिस् भने त बितिगयो नि, जाडा भयो नि त म त फेरि।
झन् त्यो अङ्गुर गुलियो बनाएको ग्रेप, त्यो ग्रेप होइन, ग्रेप होइन, ग्रेप प चाहिँ।
You might want to turn your drone there, son. Drop this order off real quick, bro.
40। ल अब चाहिँ आएछ आएछ ल। ल ल ल ल। Ryan, what did you order? You know?
Chicken mango.
Chicken mango? I don't see any mango there.
Yeah. Yeah, yellow.
Chunk of mangoes. Okay, and then what is that?
Curry bread.
What?
Curry bread.
Curry bread?
Curry. Puri.
Puri, not puri.
I guess
Puri, puri bread भन्दैछ, puri bread भन्दैछ। And then, okay, you know this one, right?
I can't say. Yeah, rice.
यो त उसको खसीको थियो हो।
ब्रदर, ब्रदर, तन्दुरी रोटी पनि मगाएको थिएन?
त्यहाँ चाहिँ ल्याम्बको मगाएको।
ए, तन्दुरी रोटी।
ल
त्यो के अरे
ए ल, मेरो हक्का नुडल, गार्लिक नान, मम्मीको दाल मखनी, छोराहरूको यिनीहरूको चाहिँ चिकन बिरयानी है, बिरयानी।
बिरयानी त्यहाँबाट नजिक भयो मिना।
तिनवटा चाहियो भाइ।
खाना आएपछि सबैको अनुहार बलेको छ कि हाँस्नु थाल्यो सबैजना अघि। ल हेर्नु ल, खाना खाइसकेपछि सबैजनाको इनर्जी आएर अनुहार उज्यालो छ। Right? Everybody's face is glowing now, right?
My face is always happy.
Yeah, that's the difference. 349 रहेछ यार यहाँ त ग्यालनको, अलिक महँगो हो हाम्रोतिर भन्दा हो।
यहाँ बाँधेको छु, यहाँ अरू पनि लाइन छ होला भनेर।
हामीले भर्ने ग्यास भनेको चाहिँ रेगुलर भर्छौँ हामी। यो पर ग्यालन चाहिँ $3.49 छ। 10 ग्यालन गइसक्यो, $36, $37 भइरहेछ।
अरूले पनि त भरि।
हामीले 11 ग्यालनको $39.19 भयो।
यो त मलाई ग्रिलको पो एड्रेस दिनुभएको छ त।
के गर्छ मरा। ओके, अहिले हामी चाहिँ टपर लेक भिलेजमा छौँ, न्युयोर्कको टपर लेक भिलेजमा। अनि यहाँ चाहिँ हामी भर्खरै यहाँ अब गाडीहरू पार्क गरेर एकछिन चाहिँ यो लेक छ, यहाँ लेक छ, यहाँ लेकको बार चाहिँ घुम्ने भनेर बसिरहेको छौँ। यहाँ हाम्रो टोलीहरू सबै यहाँ चाहिँ हाम्रो टोलीहरू यसरी कोही फोटो खिच्ने कोही भिडियो खिच्ने गरिरहेका छन्।
हामी चाहिँ अब यो लेक छ, यो लेकको वरिपरि एकचोटि घुम्ने। हामीले अब अघि लन्चभन्दा अलिक पछाडि, डिनरभन्दा अघिको खाना खाइसक्यौँ। सम्भवतः अब हामीहरू खाँदैनौँ होला। अब यही नै हाम्रो डिनर पनि भइसक्यो। अब हामी चाहिँ एकचोटि यहाँनिर यहाँ यही उमा हेर्छौँ हामी। यो लेकको वरिपरि यसरी यो बाटो जस्तो छ यहाँनिर होइन, यो बाटो होइन, यो चाहिँ ट्रेल हो, यसरी दौडिने हो। मेरो कान्छो छोरा चाहिँ यहाँ रिल्याक्स गरेर बसिरहेछ। यहाँ गर्छ नि। अब हामी यसको वरिपरि एकचोटि अब घुम्छौँ, हिँड्छौँ। अब यो लेक छ, यो लेक चाहिँ टप्पर लेकसँग जोडिएको मलाई लाग्छ, ऱ्याकेट पोन्ड जस्तो लाग्छ मलाई। यसको वरिपरि यसरी हिँड्ने चाहिँ बाटो छ। अब यो हिँड्ने हो। यतातिर यो चाहिँ टप्पर लेक भिलेज हो, त्यसको एक पाटो मात्रै छ, पल्लो पाटो अलिकति सिटी होइन, यो टाउन हो, भिलेज पनि भन्छ। भिलेजमा एउटा सानो टाउन छ। त्यसपछि अब उतातिर चाहिँ घुम्ने फिर्ने काम चाहिँ हुन्छ। ल यहाँ मेरा केटाहरू चाहिँ उसको आमाले मेरो केटाहरूको फोटो खिचिरहेछ। ल मेरो छोरी चाहिँ यतातिर हेरिरहेछ। सबैजना फोटो। अब यसको यो लेकको वरिपरि हिँडेर फोटो खिच्ने हो। यहाँ टिकटक बनाउनेहरू चाहिँ यसो गर्दैछ। अब यही टिकटक बनाउनेहरू यसो गरिरहेछ। ल ठिक छ, अब यहाँनिर हेर्दै जाउँ। यो चाहिँ फ्रेस वाटर हो यो। यहाँनिर तपाईँलाई म देखाउँछु ल। अब यो यहाँ चाहिँ यस्तो हाँसहरू चाहिँ अब खासै गुस भन्छ है, यो गुस भनेको एक किसिमको हाँस हो, ठुलो जातको हाँस हो। यहाँनिर मान्छेले मारेको चाहिँ देखेको छु, यसको हन्टिङ गर्छ। तर यहाँ चाहिँ यिनीहरू अब यसरी अब मार्दैन है, यसरी पब्लिक प्लेसमा चाहिँ। ल हेर्नु त है, अब यहाँ बास बस्ने होला यिनीहरू। त्यो सेतो सेतो सबै बिस्टाएको हो यिनीहरू, पुरा ठुलो न ठुलो। यो एक किसिमको अब गुस भन्छु म, यो हाँसै हो, ठुलो हाँस। यो मजाले यो रुखहरू रोपेर कटिङ गरे जस्तो रहेछ यहाँनिर, यसो बनाएर राखेको रहेछ। अरे उहाँ हाँस एउटा त यहीँ माथि तल पानी पौडिएको छ। यो चाहिँ अर्को खालको हाँस हो नि फेरि। यहाँ भएको चाहिँ ठुलो हाँस हो, यो चाहिँ सानो हाँस हो। कस्तो मजा गर्छ, तपाईँलाई म नजिकमा यसलाई देखाउँछु। यो एक्लै छ, जोडीसँग हुनुपर्ने हो, एक्लै छ यो। अब वरिपरि हिँडौँ, स्ट्रिट ल्याम्पहरू पनि रहेछ यहाँनिर। बिहानी पख त्यहाँसम्म त हामी आएको थियौँ। यो चाहिँ ऱ्याकेट पोन्ड हो, यो टप्पर लेकसँग जोडिएको छ। टप्पर लेक चाहिँ ठुलो छ, त्यो टप्पर लेकको नामबाट त्यो वरिपरिको बस्तीलाई चाहिँ भिलेज टप्पर लेक भिलेज भनेको छ। त्यसपछि त्यो एउटा टाउन छ, त्यसलाई टप्पर लेक टाउन नै भनौँ न। भिलेजभित्रै टाउन हो। भिलेज भन्नाले गाउँ जस्तो हाम्रो जस्तै हुँदैन, भिलेज भनिन्छ, तर त्यो टाउन हो, एउटा सानो टाउन। यहाँ चाहिँ हथौडा ब्रान्ड नेम के हो, हथौडाहरू राखेको छ, किन राखेको हो पढिनँ मैले। ल मेरो बुढी पनि उहाँ भिडियो गर्दैछ यहाँनिर। उसको एकपट्टिको के भन्छ कानमा लाउने टप खसालेछ, कहाँ मन परेको टप भन्दै थिएँ, खसाएछ। तिम्रो मन परेको टप कहाँ खसाल्यौ?
डाँडामा खसेछ जस्तो छ हौ।
खस्यो अब।
योभन्दा अगाडि फोटो खिचेकोमा दुइटै छ।
खै तिम्रो छैन, बुची बुची भई छैन यहाँ।
सुनको टप हरायो मेरो बेसी
खै सुन हरायो अर्कोटी, खै अर्कोटी यसकै जोडी हराएको होइन। अब फेरि गएर अब रोचेस्टर जान्छ हाम्रो नेपालीहरू सुन किन्नलाई।
हरायो। मेरो हराउँछ नेपालीहरू गएर भएको।
तिमी नेपाली होइनौ?
कटिङ कस्ट, पुरा काठको यहाँ चाहिँ टुक्रा तल र माथि अचना जस्तो काठ राखिरहेछ। के गरिरहेको थियो कुनि यस्तो यार। यहाँ रमिता हेर्नका लागि एउटा सानो घर जस्तो रहेछ। रमिता हेर्ने मात्रै होइन, पिकनिक टेबल पनि रहेछ। खाने खायो, खाँदै यता हेर्नुलाई रमाइलो हुन्छ यताबाट। अनि यतातिर चाहिँ पोखरीमा यसो हेऱ्यौँ अनि खाँदै बस्ने। ए हिजो बेलुका हामी आएको त्यहाँ हो। किन नि त्यहाँबाट छैन, उता जाने, यतापट्टि चाहिँ छ नि। ए ब्याग फेरि ल ने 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 त ने यहाँ म गर्छु, मलाई थाहा छ ने। ल यो आफै घुम्ने हो होइन?
म त सक्दिनँ, म त नो नो नो, डर लाग्छ।
ल अन्त अरे
लड्यो भने बाबु थप्नुहुन्छ।
ल माइली लड्यो भने थप्छ अरे माइलाले, के थप्छ भनेको थाहा छैन, के थप्छ के।
लडोस् नै। लु अब कसरी गर्ने?
चलाउ न चल।
गाह्रो हुन्छ।
हामी है यता यो वरिपरि यो लेकको वरिपरि यो ट्रेल होला भनेको त होइन रहेछ नि, यतापट्टि गएको बन्द भइगयो है। अब हामी यता पनि ट्राई गर्छौँ, के हुन्छ हेरौँ, छ कि छैन। अब यहाँ यो पोन्डमा फिसिङ त दिन्छ होला नि, दिन्छ नि है। तर मैले दिएको छुइनँ हिजो अघि बाटोमा त्यो उतिर चाहिँ खोल्सातिर दि गर्दै थियो।
रिभरमा चाहिँ थियो। हामी पहिलाको पालि आउँदा पनि त्यहाँ यति फिसिङ गर्ने, बाइक गर्ने।
यहाँ हेर त क्रस रोड ट्रेल पनि यतै छ, the wild centre, the junction, sunset stage र प्ले ग्राउन्ड मात्रै भनेको छ त है, छैन रहेछ नि त, त्यति नै रहेछ नि त।
गाडी आउँछ कहाँको त्यो?
हामी गएको त्यो उपट्टि ऊ त्यो प्ले ग्राउन्ड त्यही हो नि त्यो।
होइन, त्यो क्रस रोड त्यो जङ्गलतिर जान्छ जस्तो छ।
ए होला सायद, त्यो चाहिँ होला, त्यो जान्छ होला। यहाँ पनि त सिधीको नि त्यही होइन, छ छ छ, जान्छ जान्छ, ओके जान्छ जान्छ, ल जाऊ एकछिन जाऊ, जहाँसम्म जान्छ त्यहाँसम्म जाने।
त्यही माथिसम्म गइरहेको रहेछ। जाउँ एकछिन।
ल अप्सरा तिमी नै नाच्दै थियो, तिम्रो गीत चाहिँ के थियो को नि? टिकटकमा लाउनेलाई रे नाच्दै थियो म्युजिक बिना।
केही थिएन कि, अनि पछि म्युजिकहरू छानेर हाल्दाखेरि म्युजिक।
ल ल ल, अन्टिल 6:30 एमसम्म भनेपछि 10 पिएमबाट सम्म चाहिँ पब्लिक युज छैन डग्सहरू। यो त डग नै निकालिसक्यो त अहिले।
त्यो सबै तल क्लोज गरेको छ।
गरिसक्यो नि त होइन।
यो टाइम सिजन अफ भइसक्यो।
यो
ग्यासमा एड गरिराख्नु पर्छ होला अहिले।
अहिले
मैले त लगाएँ त, हामीले अहिले आउँदै लगाएको नि,
कहिले?
मैले बिहान लगाएँ।
अहिले आएको $3.49 per gallon.
लाउनै पर्दैन। यहाँ जानु
$3.50 छ रेगुलर।
सबैमा त्यति नै हो, सेम रहेछ।
प्रिमियम लाउने गरेको छ कि रेगुलर?
होइन म त रेगुलर लाउँछु।
ऊ हन्डालाई एकरलाई पनि
यो भनेको चाहिँ यो अब सेट भन्छ यहाँ। यहाँ चाहिँ यहाँनिर कुनै इभेन्टहरू गरेर यो पिकनिक टेबल राखेको छ, खानपिन गर्न बस्नलाई हुन्छ।
अनि आफै चार्ज हुन्छ। चार्ज हुन्छ हो।
यो रुख कस्तो गजब गर्छ यो है।
माछा मार्दैछ है, हेर्नुहोस् खिच्नुहोस्।
कहाँ? ए हो त रहेछ त।
एङ्गलरहरू। यहाँ हेर त, यो रुख पो राम्रो लाग्यो मलाई है।
पाइन्टी।
कस्तो मजाको ढ्याङ्सले त माइला। ओके, यहाँ चाहिँ फिसिङ गर्दैछन् रहेछ। त्यो लोड सल्लाह, लोड सल्लाह।
लोड त्यसको त्यो कस्तो मिठो लाग्छ त्यो।
यहाँ चाहिँ फिसिङ गर्दैछन्। कुकुर पनि लिएर आएको रहेछ। अब यो चाहिँ कस्तो भने यो टाउनको मान्छेहरूलाई इन्टरटेनमेन्ट, रमाइलो, अब हामी जस्तो पर्यटकहरूलाई पनि रमाइलो। यसरी अब माछा मारिरहेका छन्, फिसिङ। अब मान्छेहरूले खानको लागि भन्दा पनि फनको लागि चाहिँ गर्छ। ल, यिनीहरूले माछा पार्यो। ए, कुकुर गएर के माछै हऱ्यो, ऊ पार्यो त पर। होइन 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 होइन,
ए हो, ए होला होला।
पऱ्यो होइन, कुकुरलाई गरेको मात्रै। यो त बोजो जस्तो छ, होइन होला बोजो त। खै बुची के गर्ने?
अब कुन अब जेठाले के गर्दै हुनुहुन्छ होला?
बुची बुची त छैन नि।
डाँडामा झरेछ हौ।
ल होइन छैन। माछा पारेछ, एउटा माछा पारेछ। यसरी वरिपरि घुम्दा घुम्दै झपक्कै साँझ पर्यो। त्यसपछि हामी पनि होटेलतिर फर्कियौँ।